नमस्कार, विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोमा यहाँलाई स्वागत छ। म सुजित भण्डारी। कार्यक्रम विदुर सेरोफेरो तपाईले टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। टिभी त्रिशुलीमा सबै मंगलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम विदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम उत्पादन र प्रसारणका लागि हामीलाई विदुर नगरपालिकाको कार्यालयले सघाएको छ। कार्यक्रम विदुर सेरोफेरोमा हामी विदुर नगरपालिकाको विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। विदुर सेरोफेरोको यो 16औं श्रृङ्खला हो। कार्यक्रममा विभिन्न विषयवस्तु र त्यससँग सम्बन्धित व्यक्तिसँगको कुराकानी, नगरपालिकाभित्रका सम्भावना, अवसर अनि चुनौतीहरूलाई प्रस्तुत गर्नेछौँ। विदुर नगरपालिकाभित्रका विकास निर्माण, जनप्रतिनिधिको भनाई र नगरवासीको समीक्षा कार्यक्रममा प्रस्तुत हुनेछन्। आजको कार्यक्रममा सुरुमा विदुर नगरपालिका वडा नम्बर 12 ले सञ्चालन गरेको विकास निर्माण अनि सशक्तिकरणको विषयलाई प्रस्तुत गर्दैछौँ। झन्डै 20 वर्षपछि जनप्रतिनिधि पाएपछि साबिकको चारघरे गाउँ विकास समिति हाल विदुर नगरपालिका वडा नम्बर 12 मा विकास निर्माणले गति लिएको छ। सडक निर्माण तथा स्तरोन्नति, खानेपानी, विद्यालयको पुनर्निर्माण तथा नयाँ संरचना निर्माणको क्षेत्रमा उल्लेख्य प्रगति भएको छ। वडा अध्यक्ष सीताराम पौडेलका अनुसार वडामा पूर्वाधार विकासमा बढी जोड दिएको बताएका छन्। अबको प्रस्तुतिमा उनै वडा अध्यक्षसँग गरिएको कुराकानी।
चुनाव अगाडि गरेको प्रतिबद्धताहरू क्रमागत रूपमा सुरुदेखि काम अहिले भइरहेछ होइन। अब एकैचोटि पुरा गर्न सक्ने त हाम्रो भूगोलले पनि साथ दिँदैन। अब जम्मै कच्ची बाटाहरू छन्, बाटो 3 मिटरभन्दा थिएन। अब करिबन तारकेश्वरसम्म जोड्न डिपिआर तयार भएको छ। त्यो डिपिआर 29 करोडको निस्किएको छ होइन। त्यसलाई चाहिँ यो वर्ष 1 करोड सुरुवात भएको छ। अब प्रदेशले कति हाल्छ, अब यो अब बाँकी 3 वर्षभित्रमा यो अब कालोपत्र गर्ने मेरो लक्ष्य छ, यो पुरा हुन्छ भन्ने मैले सोचिरहेको छु। अब आगामी योजना अब भने चाहिँ अब यहाँ पहिलो कुरा चाहिँ के छ भने हामीले यो एकदम भूगोलले विकट भएको कारणले अब आगामी योजना भने यो सडक स्तर उन्नति नै गर्ने पहिलो काम त त्यही नै छ। अब दोस्रो काम भने चाहिँ खानेपानी, अब सिँचाइ र अब यो एउटा कृषि केन्द्र भनेर कृषि केन्द्रको रूपमा यो 12 नम्बरमा अब यो 1100 चान्चुन भूमि छ, त्यसलाई चाहिँ कृषि केन्द्र खोलेर कृषि केन्द्रको रूपमा अब विकास गर्नुपर्छ कि भन्ने एउटा सोच चाहिँ बनाइ पनि रहेको छ। अब यो 2 वर्षको कार्यकालमा अब मैले निर्वाचन पछि दुईवटा बजेटहरू विनियोजन भयो। ती बजेटहरूमा अब यो भटिबेसौना, खानेगाउँ, मुलाबारी हुँदै देउराली डाँडा पिकनिक पार्क भनेर मैले त्यो पिकनिक पार्क गत वर्ष पनि भयो, यो वर्षको पनि निरन्तर रूपमा नाली ग्राभेल मुलाबारीसम्म पुगिसकेको छ। अब यो वर्ष अब नाली टुङ्गिएर अब ग्राभेल पनि सम्पन्न हुन्छ र पार्कमा चाहिँ दुईवटा पार्क र एउटा मन्दिर निर्माण भएको छ। त्यसमा मन्दिरमा जाने सिँढी तयार भएको छ र अर्को चाहिँ यता एउटा बाटो यो 12 नम्बर वडा महेन्द्र मावि 4 घरे कठेरी भट्टगाउँ भटद्वार हुँदै तारकेश्वर जोड्ने, यसलाई चाहिँ मेन वडाभरिको अब मध्य भूभागको बाटो भनेर मैले यसलाई अब वर्गीकरण पनि गरेको छु। त्यसमा चाहिँ अब एउटा डिपिआर अब गौरीबेसीदेखि तारकेश्वरसम्मको डिपिआर पनि तयार भएको छ। त्यो प्रदेशमा डिपिआर बुझा पनि छ। अब यो वर्ष कति बजेट प्रदेशले हाल्छ, 29 करोडको डिपिआर भएको छ। यसलाई चाहिँ अब यो वडाले यो वर्ष पनि 50 लाख र नगरपालिकाले 50 लाख गरेर 1 करोड पैसा विनियोजन भएको छ। र अब गत वर्ष हामीले गरेका काम चाहिँ भने नि सामान्य हिसाबमा मरण पार्टीहरू कुनै पनि थिएन, त्यो मरण पार्टीहरू सम्पन्न भएको छ। दुईवटा तिनवटा मरण पार्टी बनाइयो।
र यो साना बाटाहरू अब 3 मिटरभन्दा थिएन, अहिले करिबन करिबन यो 12 नम्बर वडामा 6 मिटरको बाटो सबै ठाउँमा हामीले 6 मिटरको बाटो खनिसकेका छौँ। अब यसलाई स्तर उन्नति गर्ने कुरा चाहिँ के छ भने अब बाटो खनियो, अब यो बर्खा पानी आउँछ जाने कुरा, अब यो बाढी लाने कुरा चाहिँ अब यसलाई अब दिगो बनाउन चाहिँ अलिक कठिनै हुने रहेछ। अहिले वर्षको अब काम गऱ्यो, बर्खाभरि पानी आउँछ, अन्न धुन्न छ जम्मै लाने। अब ग्राभेल नाली बनाएको ठाउँमा पनि अब माथिबाट अब भित्तो भत्किएर आएर नाली पुरिन्छ, त्यो हालेको ग्राभेल शुद्ध उठाएर लान्छ। यो समस्या चाहिँ समस्या नै छ। अब जति पनि अब गत वर्ष पनि यो वडामा करिबन 5 करोड बराबरको बजेट सङ्घ प्रदेश र स्थानीय तह गरेर 5 करोड बराबरको काम बजेट विनियोजन भएर काम भएको छ। तर अब अहिले हेर्दाखेरि यो बर्खाले अब यो बाढीले जम्मैले गर्दाखेरि त्यति काम देखिन सकेका छैन, जति हुनुपर्ने त्यति सोचेको चाहिँ छैन।
कृषिको पकेट क्षेत्रको रूपमा समेत विकास भइरहेको वडा नम्बर 12 मा नगरपालिकाबाट कृषि लक्षित कार्यक्रमहरू समेत सञ्चालन भएका छन्। मौसमी तथा बेमौसमी तरकारी खेती, पशुपालन, दुग्धजन्य सामग्रीको उत्पादन विदुर नगरपालिकाको वडा नम्बर 12 एकदमै अगाडि छ। सम्भावनाले भरिपूर्ण रहेको वडा नम्बर 12लाई नमुना वडाको रूपमा विकास गर्न सिङ्गो जनप्रतिनिधिको टिम लागेका छन्। कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं विदुर नगरपालिका वडा नम्बर 12 को विकास निर्माण सम्बन्धी गतिविधि। तपाई कार्यक्रम विदुर सेरोफेरोमा हुनुहुन्छ र यो कार्यक्रम विदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम हो। यो कार्यक्रम टिभी त्रिशुलीमा हेर्न सक्नुहुनेछ भने 88.4 मेगाहर्जमा रेडियो त्रिशुलीमा सुन्न सक्नुहुनेछ। अब लागौं अर्को प्रसङ्गतर्फ। विदुर नगरपालिकाले यस आर्थिक वर्षबाट अर्को अभियान सुरु गरेको छ। समृद्ध नगर निर्माणको लागि नगरपालिकाले बाल श्रम मुक्त नगर निर्माण गर्ने अभियान सुरु गरेको हो। सरकारवाला निकायहरूको एकबद्धतासँगै नगरपालिकाले स्थानीय साझेदार संस्थाहरूसँगको सहकार्यमा विदुर नगरपालिकालाई बाल श्रम मुक्त बनाउने अभियानलाई अगाडि बढाएको हो। संविधानले नै बालबालिकाहरूलाई श्रममा लगाउन वर्जित गरेको छ र त्यसै अनुरूप स्थानीय तह विदुर नगरपालिकाले नगर क्षेत्रभित्र कुनै व्यक्ति वा व्यवसायमा बालबालिकाहरू प्रयोग गरेको पाइएमा कारबाही गर्ने जनाएको छ। विशेष गरी होटल तथा इटाभट्टाहरूमा बालबालिकाहरू प्रयोग भइरहेको समयमा नगरपालिकाले बालश्रम मुक्त नगर निर्माणको अभियान सुरु गरेको हो। ससाना कखरा सिक्ने र लेख्ने हातहरूले ठूला भारीहरू बोक्ने गरेको पाएपछि नगरले यो अभियान सुरु गरेको हो।
विदुर नगरपालिकालाई बालश्रम मुक्त बनाउने अभियान सुरु भएको छ। स्थानीय साझेदार संस्थासँग सहकार्य गरी विदुर नगरपालिकाले वडा नम्बर 4 बाट अभियान सुरु गरेको हो। सडक बालबालिका, परिवारबाट टाढिएका बालबालिका तथा विभिन्न व्यवसायमा काम गर्दै आएका बालबालिकाहरूलाई उचित व्यवस्थापन गरी बालश्रम मुक्त बनाउने जनाएको छ। विशेष गरी सहर उन्मुख र सहरी क्षेत्रमा धेरै मात्रामा बालबालिकाहरूको प्रयोग भइरहेको छ। अभियान सुरु गर्दै विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले बालश्रम न्यूनीकरणका लागि प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले विदुर नगर क्षेत्रलाई बालश्रम रहित बनाउने उद्देश्यका साथ अभियान थालिएको स्पष्ट पार्नुभयो। समृद्ध नगर निर्माणका लागि सबै प्रकारका विषयलाई आत्मसात गर्दै नगरपालिका अगाडि बढिरहेको बताउनुभयो।
बाल संरक्षण पनि छ जिल्ला तहको। त्यो बाल संरक्षणको भूमिका कतिको प्रभावकारी मलाई लाग्छ त्यति भएको छैन। यदि भएको थियो भने ती टुरा खालका असहाय अनाथ बालबालिकालाई के कारणले उनीहरू बाल श्रम गर्न बाध्य भए, किन श्रम बेच्नको लागि बाध्य भयो? जो संविधान कानुनले त्यसलाई निषेध गरेको छ, राज्यले निषेध गरेको छ, अनि त्यो कार्यान्वयन गर्ने तहमा हामी छौँ, जनप्रतिनिधि छौँ, अनि प्रशासनिक निकाय छन्, तर उहाँहरू त्यो बाल श्रम गर्नुपर्ने बाध्यता छ। यसको बाध्यताको कारण के हो? उहाँहरूलाई त्यसको विकल्प हामीले दिन सकेनौँ। बाल संरक्षण समिति छ जिल्ला स्तरको, तर त्यो टुरा बाल बालिका असहाय अनाथ छ भने त्यो खालको चाहिँ राज्यले उहाँहरूको संरक्षण, उहाँको अधिकार सुनिश्चितता गरिदिने एउटा जिम्मेवारी एउटा तह त जिम्मेवारी दिएको छ हिजो पनि भने अहिले स्थानीय तहलाई पनि त्यो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी वहन गर्नको लागि विदुर नगरपालिकाले आफ्नो भूमिका अगाडि बढाइसकेको छ। त्यो भूमिका अन्तर्गतको एउटा कार्य भनेको एउटा कार्यक्रम पनि हो। आज हामीले सामुदायिक विकास सेवा विकास केन्द्र नेपाल जालपा मिडिया सर्भिसलाई यो जिम्मेवारी दिएका छौँ। अब अहिले 13वटा भए तापनि अहिले हामीले एउटा स्याम्पलको रूपमा, पाइलटिङको रूपमा केही वडा नम्बर 1, 2 जो बजार जहाँ श्रम बेच्नको लागि चाहिँ बाल बालिकाहरू आएका हुन्छन्, बजार क्षेत्रका वडाहरू 1, 2, वडा नम्बर 4 र 5, वडा नम्बर 6 पनि हुनुपर्थ्यो, तर हामीले 6 चाहिँ त्यसमा अझै छुटेको छ। भोलि हामीले अरू वडामा समेट्नु पर्दा अरू वडालाई पनि हामीले समेटेर गर्छौँ। अहिले बजार क्षेत्रमै बजार उन्मुख र सहर उन्मुख वडा चाहिँ 8 र 9 पनि पर्छ भने हामीले भोलिका दिनमा अहिले त्यसको डाटा सङ्कलन गर्ने, उहाँहरू रहरले घरको अभिभावकको चाहिँ शिक्षाको कमीको कारणले, चेतनाको कमीको कारणले भावी हाम्रा सन्तति बालबच्चालाई पढाउनुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने खालको चेतना नभएको कारणले अनि बच्चाहरूको आफ्नो रहरको कारणले पैसा कमाउन आएका हुन् वा उहाँहरूको बाध्यताले अहिले पनि मैले भने टुरा असहाय भएको कारणले उहाँको बाध्य भएर खाने र बाँच्ने पनि आधार नभएको अवस्थामा चाहिँ बाल श्रमको लागि आउनु परेको हो। यो पहिला यकिन गरिसकेपछि हामीले टुराहरूको संरक्षण गर्नको लागि सङ्घ संस्थासँग साझेदारी गर्ने पनि हामीले नीति बनाएका छौँ।
कार्यक्रममा विदुर नगरपालिकाका उपप्रमुख गीता कुमारी दाहालले नगर क्षेत्रलाई बालश्रम मुक्त बनाउने जिम्मेवारी सबै सरोकारवाला निकायहरूको रहेको बताउनुभयो। सडकमा आइपुग्ने र दैनिक श्रममा प्रवेश गर्ने बालबालिकाहरूको स्रोतको पहिचान गर्नुपर्ने बताउनुभयो। श्रम ब्यानरमा प्रवेश गरेको बालबालिकाहरूको स्रोतको पहिचान गरी उनीहरूलाई विद्यालय पठाउने अभियान बालश्रम मुक्त अभियानमा रहेको बताउनुभयो।
हामीले कति प्रयोग गर्न सकेका छौँ भन्ने कुरा हो। जस्तो म यहाँ उपप्रमुख छु, मैले मेरो बालबालिका मात्र होइन मेरो घर परिवारलाई नि मैले दिनभरि के गतिविधि गरेको छु त, कम्तीमा कतिपय गोपनीयताका कुरा भन्न नमिल्ने कुरा होला, तर कतिपय कुराहरू मैले घरमा गएर सेयरिङ गरेँ भने मेरो परिवार कहाँ गएर त के हुँदै रहेछ, अनि उसले गरेको काम के रहेछ, कम्तीमा त्यो परिवारसँग सेयरिङ हुँदा कतिपय बाहिरबाट आएका गुनासाहरूका कुरा होलान्, ती कुरादेखि लिएर जम्मै त्यो हामीले छलफलको माध्यम बनायो भने ए यहाँ त यस्तो भइरहेको रहेछ भन्ने कुराले पोजिटिभ भए आउला। के उहाँले भने जस्तै हामीले समाज राम्रो निर्माण गरेका छौँ, भोलि त्यहाँ हामीसँग भएका छलफलका कुरा होलान्, घरमा बालबालिकालाई गर्ने कुरा, इभन हामी जनप्रतिनिधिका धेरैका भन्दिनँ, अब उहाँले अहिले कुरा गर्नुभयो, उहाँ र म अहिले आन्तरिक रूपमा पनि कुरा गरेँ। हाम्रा बालबालिकालाई अहिले कतिपय मेरो छोराछोरी +2 पढ्ने भइसक्यो, त्यहाँ काठमाडौँ गएर बसेर भात पकाएर खान्छ कि खान्न भन्ने बाबा मलाई पिर्छ नि, तर हाम्रा बालबालिकाले पकाएर खानुपर्छ भनेर जानेछन्, किनभने हामी छोडेर हिँडेका कारणले पकाउनु पर्यो, पकाउनु पऱ्यो जाने, किनभने उनीहरूलाई अहिले खाना अन्त गएर बस्दाले के गर्ने भन्दा सरसफाइका कुरा होलान्, पकाएर खाने कुरा होलान्, साना आफ्ना दायित्वका कुराभित्र चाहिँ बालबालिका गर्नुपर्छ भनेर सिकेका।
चिन्तै छैन। बढाल्न कुडाल्न धुन होइन।
र यो लागु चाहिँ कहाँ हुन्छ, बालबालिका मात्र होइन सबै ठाउँमा हुन्छ क्या। हजुर दिनभरि कहाँ गएर आउनु भएको हुन्छ फरक कुरा होला, तर तपाईँले घरमै गएर मिसेसलाई नै म अहिले यो कार्यक्रम यस्तो यस्तो थियो, यसको लागि हामी यसरी हिँडेका छौँ भन्नु भने ओ कम्तीमा यो रहेछ भनी त जानकारी पाउँछ नि। जब यो सेयरिङ हुँदैन घरमा, त्यो बालबालिका क्षेत्र मात्र होइन कुनै क्षेत्रमा पनि त्यसले कुनै पनि उ गर्दैन। दिनभरि बेलुका कुनै दिन कार्यक्रमको व्यस्तता तपाईँ 10 बजी राति घर पुग्नुभयो अनि सोद्धा के मतलब हामी कार्यक्रममा गएर भनिदिनु भयो भने त्यसको त नेगेटिभ इम्प्याक्ट त त्यही पर्छ नि। कम्तीमा हामी के गरेका छौँ भन्दा कम्ती गएर अहिले खास गरी अहिले हाकिम साहबले पनि कुरा उठाउनुभयो, महिलाकै क्षेत्रका कुरा गर्ने हो भने पनि धेरै ठाउँमा यो कुरा अहिले धेरै मिसअन्डरस्ट्यान्डिङ कहाँ भएको छ भन्दा सेयरिङ हुँदैन, अनि त्यो कुराले गर्दा मान्छेमा त नकारात्मक भावना उत्पन्न हुन्छ, त्यसले गर्दा हो नि त।
समय त लाभो पऱ्यो नि त होइन त।
यी कुराहरूलाई साँच्चै नै समय दिने कुरा भने हामीले व्यवस्थापन र हामीले गरेका कुराहरूलाई सकारात्मक सन्देश चाहे 5 मिनट नै किन नहोस् त्यति मात्रै दिन सक्यो भने पनि धेरै हुन्छ होला। दिनभरि उहाँहरूसँगै बस्न त बालबालिकै दिनभरि घर बस्न सक्दैन, उनको आफ्नै काम हुन्छ, आफ्नै ऊ हुन्छ होइन। त्यसले गर्दा पनि हामीले कति सिकाएको छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि जाने कुरा हो।
यस्तै कार्यक्रममा विदुर नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 4 का वडा अध्यक्ष टलकमान श्रेष्ठले बालश्रम मुक्त गर्ने अभियान सुरु भए तापनि उनीहरूको व्यवस्थापन चुनौतीको पाटो रहेको बताउनुभयो। दिनभर श्रम गरेर बिहान बेलुका छाक टार्दै आएका बालबालिकाहरूलाई श्रम मुक्त गरी व्यवस्थापन गर्ने विषयमा पहिला सोच्नुपर्ने बताउनुभयो।
हामी सिँगै एउटा जनप्रतिनिधिको उदाहरण दिएर तपाईँको हाम्रो बालबालिकालाई हामीले समय दिन नसके, हाम्रा बच्चाहरूले चाहिँ तपाईँको चाहिँ हामीले समय नदिरहेको छ भनेदेखि उनले अरू कुराबाट पनि गरिरहेको हुन्छ।
समृद्ध समाज निर्माणका लागि सबै प्रकारका बालश्रमको अन्त्य जरुरी रहेकोमा कार्यक्रममा सहभागी भएका सरकारवालाहरूले जोड दिएका छन्।
एक त सरकारबाट नै त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ पहिला सरकारबाट नै त्यो अपनाउनु पर्ने कुराहरू हुन्छ। अब त्यो व्यक्तिले न्यूनीकरण गर्न सक्ने अवस्था रहँदैन। अब जस्तो अब नगरपालिका भएको ठाउँमा नगरपालिका, उपनगरपालिका भएको ठाउँमा उपनगरपालिका, महानगरपालिका भएको ठाउँमा महानगरपालिका, गाउँपालिका भएको ठाउँमा गाउँपालिका, होइन।
अब यिनीहरू स्तरबाट नै त्यसको न्यूनीकरणको लागि चाहिँ अथवा त्यो आमा बाबु नभएर अथवा आमा बाबु मरेर इज्जतले परेर हिँडिरहेका छन् कि अथवा कसैले लोभ लालचमा कसैले चाहिँ अब बाल शोषणको लागि चाहिँ कसैले चाहिँ बच्चाहरूलाई चाहिँ लोभ देखाएर अब लोभ लालचमा पारेर पनि कतिपयले काम लिइराखेका हुन सक्छन्। एउटा त्यस्तै कार्यक्रमहरू ल्याउनु पर्यो। र अब त्यो बाल बच्चाहरू चाहिँ को लागि चाहिँ अब किन तिनीहरू चाहिँ त्यसरी बाल शोषणमा चाहिँ परे त भन्दाखेरि अथवा आर्थिक अवस्था कमजोर भएको कारणले अथवा कसैको चाहिँ बाबुआमा नभएका कारणले, बाबुआमाको मायाबाट चाहिँ पर भएको कारणले यी आदि कुराहरूबाट बाल शोषण गर्नेले गर्न पाएका छन् र ती बच्चाहरू चाहिँ बाल शोषण गर्नमा बाध्य भएका छन्, होइन, काम गर्नलाई बाध्य भएका छन्। त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म लाग्छ अब त्यस्ता खालका बाल अनाथालय खोल्नु पर्यो, अनाथ बाल बालिकाको लागि तिनीहरूलाई सरकारले पढाउने व्यवस्था सरकारले गर्नु पर्यो, होइन। अब त्यसभन्दा पछि आएर सबभन्दा जटिल कुरा भने चाहिँ, सबभन्दा ठुलो कुरा भने अथवा गर्नै पर्ने कुरा चाहिँ यो एउटा चाहिँ सरकार पक्षबाट नै त्यो एउटा नीति नै ल्याएर यसमा चाहिँ यो नीति लागू गर्नुपर्ने हुन्छ।
अब बालबालिकालाई भन्दा नि अहिलेको बालबालिकालाई सम्हाल्न नै गाह्रो छ। देशी मल हाले भात र यो विषादी हालेको तरकारी खाएर अहिलेको बालबालिका नै अलिकति चञ्चल स्वभावका हुन्छन्। उनीहरू पढ्नभन्दा पनि अन्य काममा उ गर्न रुचाउँछन्। त्यो अवस्थामा अब स्थानीय सरकारले अब बालबच्चालाई स्कुल जान कसरी प्रोत्साहन गर्ने हो, स्कुलले कसरी बालबच्चालाई स्कुलमा आओस्, उनीहरूले पढोस्, उनीहरूले केही सिकोस् भन्ने खालको अवधारणा ल्याउने हो। अब हाम्रो पालामा विद्यार्थीहरूलाई रत्याउनको लागि एउटा चक्लेट दिएर हुन्छ कि अथवा के गरेर हुन्छ फकाउने फुलाउने अवस्था थियो भने अहिले त्यो अवस्थामा त फकाउने फुलिने अवस्था छैन। तैपनि उनीहरूलाई चाहिँ अब कसरी हुन्छ आफ्नो अब नगरपालिकाले हुन्छ अथवा स्थानीय निकायले हुन्छ, उनीहरूलाई अब अहिले चाहिँ इट्टाभट्टा अथवा कुनै कल कारखाना, अब अहिले हेर्नुहोस् तपाईँको जुनसुकै प्रत्येक गाडीमा हेर्नुहोस् 12-13 वर्षका बच्चाहरू कोही त स्टेरिङ समातेर बसेका हुन्छन् होइन, कोही त खलासी गरेर गाला खाल्टो पर्ने गरी चुरोट लिएर चुरोट तानेर हिँडेका हुन्छन्। तिनीहरूलाई कसरी न्यूनीकरण गर्न, अब प्रत्येक बसलाई एउटा मान्छे राखेर अब बसबाट त्यस्ता खालका बाल श्रमिक छन् भने तिनीहरूलाई निकाल्ने, होटलमा भाँडामा राखेका छन् भने तिनीहरूलाई पनि उनीहरूको अभिभावकलाई सुम्पिने हो कि अथवा त्यो कसरी चाहिँ आफ्नो घर छोडेर होटलमा आएर बसेको उसको बुवाले चाहिँ सौतेनी आमा लिएर आएको छ कि अथवा उसको आमा उसलाई छोडेर पहिलो गएको छ कि, त्यो अवस्था हेरेर उसले कहाँ राख्ने हो, बालबच्चालाई एउटा सुधार केन्द्र जस्तो बनाएर अब कुनै पनि हाम्रो स्थानीय सरकारले बालबालिकालाई एउटा सुधार केन्द्र अथवा बालबालिकालाई राखेर पढाउने पढाउने अथवा सुधार गर्ने ठाउँ एउटा राखिदियो भने चाहिँ अति उत्तम हुन्थ्यो जस्तो लागिरहेछ।
बालबालिका एउटा भनिन्छ फुलको कोपिलाहरू जस्तै हुन्। ती कोपिलाहरूलाई बच्चामा निमोट दियो भने त्यो फुल फक्रिन पाउँदैन र त्यसको समाजलाई त्यसलाई एक किसिमको सुवास छर्न पाउँदैन। त्यसै गरी बालबालिकाहरूलाई चाहिँ श्रममा लगाउनै हुँदैन र यसलाई न्यूनीकरण भन्दा पनि यसको अर्को एउटा पाटो छ जहाँ बाल श्रम बढी हुने गर्छ, जस्तो इँटाभट्टा भयो, गाडी लाइन ग्यारेजहरूतिर भयो, लगायत होटलहरूमा धेरै धेरै त्यसमा चाहिँ बाल श्रम शोषण भइरहेको छ। त्यो ठाउँमा चाहिँ विशेष गरी त्यो विशेष स्थानीय सरकार अनि स्थानीय जनप्रतिनिधि साथै प्रहरी प्रशासनमा ती ठाउँमा चाहिँ निगरानी हुनुपर्छ र साथै समाजमा यस्तो वातावरण बनाउनु पर्छ जस्तो कि हरेक समाजमा एकजना अगुवा हुन्छन्, एउटा समाजसेवी हुन्छ, दुई चारजना टिचर होलान्। हो ती व्यक्तिहरूले चाहिँ विशेष गरी प्रत्येक घर घरमा गएर बालबालिकालाई पढाउनु पर्छ, त्यसलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ। सामान्य आज दुई चार सयको कामको लोभमा चाहिँ कसै कहीँ पठाउनु भन्दा पनि राम्रो पढायो भने भोलि ती कर्णधारहरूले चाहिँ भोलि राष्ट्र हाँक्न सक्छन्, देश हाँक्न सक्छन्, देश विदेशमा नाम कमाउन सक्छन् र अहिलेका ती दुई चार सयको ठाउँमा धेरैभन्दा धेरै उपलब्धिहरू दिन सक्छन् भन्ने कुरा चाहिँ ती बालबालिका बाबुआमालाई चाहिँ बताउनुपर्छ। जसको बालबालिकाको बाबुआमाहरू नै छैनन् हो उनीहरूको लागि चाहिँ विशेष गरी बाल क्लब, बाल अनाथ आश्रम लगायतका ती समूहमा मिलेर चाहिँ तिनीहरूको लागि चाहिँ राम्रो पहल गर्नुपर्छ र त्यसको लागि स्थानीय सरकार नै सबैभन्दा बढी जिम्मेवारी हुन्छ र उनीहरूले नै त्यसको जिम्मा लिनुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय निकाय छ, तपाईँको स्थानीय निकायहरूले पहल गर्नु पर्यो होइन, राज्यले पनि यसलाई पहल गर्नु पर्यो। अहिले जस्तै बाल श्रम हामीले बढी देखिरहेछौँ, जस्तो अहिले गाडीहरूमा जुन खलासी कामहरू गर्ने, होटेलहरूमा तपाईँको के भन्छ भाँडा माझ्नेहरूमा होइन, इँटा भट्टाहरूमा चाहिँ इँटा कार गर्ने, सायद त्यो बालकहरूलाई नि के भन्छ मैले यस्तो ठाउँमा काम गर्नुपर्छ भन्ने उसको चाहना चाहिँ होइन होला, उनीहरूको सायद लाग्छ बाध्यता, किनभने जो कमजोर व्यक्तिहरू छ जसको बुवा आमाहरू कमजोर छन्, त्यस्ताका व्यक्तिहरू छोराहरू छोरीहरू चाहिँ यस्तो बाल श्रममा लागेको जस्तो देखिन्छ। जस्तो तपाईँको अब होटेलतिर यसो गरेर हामीले बुझ्नु खोज्यो भनेदेखि के छ तपाईँको बच्चाहरू कहाँबाट आएको भन्दाखेरि हाम्रो बुवा छैन, कहिले हाम्रो मम्मी छैन, टुरा बालबालिकाहरू नै बढी देखिन्छ। त्यस्ता बालबालिकाहरू नै अहिले बाल श्रममा बढी फसिरहेको जस्तो लाग्छ। त्यसलाई चाहिँ राज्यले एउटा नीति ल्याएर त्यस्ता बालकहरूलाई, टुरा बालबालिकाहरूलाई चाहिँ राज्यले चाहिँ कुन हिसाबले व्यवस्थित गर्ने हो, उनीहरूलाई एउटा बाल श्रम बनाई बाल आश्रम बनाइदिएर हुन्छ अथवा स्थानीय निकायले पनि बाल श्रम आफ्नो ठाउँ ठाउँ नगरमा एउटा बनाइदिएर नगरमा भएका बाल श्रमिकहरूलाई चाहिँ आफ्नो ठाउँमा राख्ने, पढाउने, शिक्षा दिने चाहिँ काम गर्दैदेखि बढी उपयुक्त हुन्छ जस्तो लाग्छ।
होटल, इट्टा भट्टा, ग्रिल कारखाना लगायतको क्षेत्रमा धेरै मात्रामा बाल श्रमिकहरू रहेका छन्। परिवारबाट विस्थापित भएका बाल बालिकाहरूको व्यवस्थापन पहिलो चुनौतीको रूपमा देखिएको छ। अभियानलाई नगरपालिकाको वडा नम्बर 4बाट सुरु गरी सबै वडामा बाल श्रम मुक्त बनाउने जनाइएको छ। नगरपालिकाभित्र रहेका होटल तथा इट्टा भट्टाहरूमा बाल श्रमिकहरू रहेको तथ्याङ्क निकालिएको छ। नगरपालिकालाई बाल श्रम मुक्त बनाउनका लागि जोखिममा रहेका बालबालिकाहरूको व्यवस्थापन पहिलो पाटो रहेको बताइएको छ।
साँच्चै नै बिदुर नगरपालिकाले सुरु गरेको बाल श्रम मुक्त नगर निर्माणको अभियान सराहनीय छ। भारी बोक्दै धुलो र हिलाम्मे भएका बालबालिकाहरूले कखरा सिक्दै आफ्नो भविष्य बलियो बनाउन पाउनेछन्। परिवारबाट टाढिएका बालबालिकाहरूलाई व्यवस्थापन गर्दै लैजाने हो भने यो अभियान छिट्टै नै उत्कर्षमा पुग्नेछ र कलिला हातहरू कखरा लेख्नेतर्फ लाग्नेछन्। बिदुर नगरपालिकाको साप्ताहिक कार्यक्रम विदुर सेरोफेरोको आजको 16औं श्रृङ्खलाबाट बिदा माग्ने समय भएको छ। हामी अर्को हप्ता अन्य विषयवस्तु र गतिविधिहरूको साथमा टिभी त्रिशुली र रेडियो त्रिशुलीमा उपस्थित हुनेछौँ। टिभी त्रिशुलीमा सबै मङ्गलबार बेलुका 6:30 बजे, बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 5 बजे कार्यक्रम बिदुर सेरोफेरो हेर्न सक्नुहुनेछ। त्यस्तै रेडियो त्रिशुलीमा बुधबार बिहान 6:30 बजे र बिहिबार साँझ 6 बजे सुन्न सक्नुहुनेछ। कार्यक्रमको विषयमा तपाईको केही सल्लाह, सुझाव र टिप्पणी छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 560 185 वा 010 560 789 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै बिदुर नगरपालिकाको कार्यालय वा वडा कार्यालयहरू मार्फत पनि हामीलाई सल्लाह, सुझाव र टिप्पणीहरू पठाउन सक्नुहुनेछ। कार्यक्रम बिदुर सेरोफेरोको आजको श्रृङ्खलाबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।